छ्यामाको कुखुरावाला, मेरो सागवाला।
आफै बनाएर आफै खाएर मिठो भन्दैछु होइन।
छ्यामाको अस्तिको गीत दामी छ।
हो, त्यो पो हेर्नु पर्थ्यो।
यत्रो यत्रो टमाटर रहेछ होइन, ऊ त अचार खाने।
आऊ खान्छु भनेर लिएको, खै एक दिन खायो होला मैले बनाइदिएर।
चेस गरौँ न। तपाईँ आज कोक नखानुहुने?
चेस ल खान्न, हिजो धेरै चिनी खाएछु।
Hi everyone, welcome back to my channel. यो चाहिँ मेरो छ्यामाको घर हो। आज छ्यामाले मलाई मोमो खानको लागि बोलाउनु भएको छ। आज चाहिँ अब छ्यामाको पनि छुट्टी रहेछ, त्यही भएर हामी यहाँ मोमो पकाउने, मोमो बनाउने प्लानिङ छ हाम्रो। छ्यामाले चाहिँ मोमो बनाएर बेच्नु पनि हुन्छ, घरबाटै अर्डर आउँछ अनि बनाउनुहुन्छ। भेज, पोर्क, चिकन सबै बनाउनुहुन्छ। एकदमै धेरै मिठो हुन्छ। सधैँ पनि म यहीँबाट लगेर खान्छु घरमा। आज चाहिँ भेज मोमो रेसिपी छ। तपाईँहरू पनि हाम्रो छ्यामाले बनाउनु भएको मोमोको रेसिपी हेरेर त्यही अनुसारले तपाईँहरू घरमा बनाएर खान सक्नुहुन्छ।
यो चाहिँ हाम्रो न्युटेला हो होइन। न्युटेलालाई चाहिँ यसरी काटेपछि चाहिँ यसरी फ्राई गर्नुपर्छ हल्का।
यसलाई त मस्यौरा पनि भन्छ नि।
मस्यौरा पनि भन्छ होइन, न्युटेला पनि भन्छ। यसलाई चाहिँ अलिअलि हल्का फ्राई गर्नुपर्छ, यसको पानी मार्नुपर्छ। अब यसलाई चाहिँ हामी उतापट्टि होइन मिसाएर
यसलाई चाहिँ हामीले के गरेको भने सानसानो काटेर होइन,
काटेर।
मिन्स बनाएको, मिन्स गरेको।
चप गरेको है दाइ, चप गरेको है यो।
अनि हाम्रो सेफ चाहिँ all the way from Dharan.
यो चाहिँ हाम्रो होइन बन्दकोपी निचोरेको होइन, बन्दकोपीलाई चाहिँ कोरेसोमा चप गरेर होइन, अनि यसलाई अब हामीले यो चप गरेकोलाई यहाँ लगायौँ।
निचोरेको
त्यसको बादमा यो छुरीले चप गरेको प्याज, सेतो प्याज है, यो चाहिँ सेतो प्याज होइन।
सेतो प्याज मिक्स। अनि यो चाहिँ पनिर, पनिरलाई चाहिँ हामीले कोरेसोमा कोरेको
कोरेसोमा।
न्युटेल्ला अब होइन अघि हामीले फ्राई गरेको थियौँ, त्यसलाई मिक्स गर्दैछौँ होइन।
मिक्स न्युट्रेला।
यो चाहिँ अब
हाम्रो सेफ चाहिँ खतरा है फेरि।
सेप चाहिँ खतरा। यो चाहिँ होइन यसरी भेजीको चाहिँ व्रतको दिन खानु मन परेमा होइन यसरी बनाएर खानुहोस्। स्वाद अनुसारको नुनहरू लाउनुहोस्, अदुवाहरू लाउनुहोस्,
नुन मसला,
मसलाहरू लाउनुहोस्। म चाहिँ त्यस्तो खास मसलाहरू चाहिँ लाउँदिनँ होइन, सिर्फ म चाहिँ अदुवा मात्रै लाउँछु। अनि
बन्दा, मस्यौरा, अनि त्यसपछि प्याज,
तपाईँहरूलाई यदि पनिर खानु मन लाग्दैन भने के अरे अर्को त्यो उयो लाउँदा नि हुन्छ, टोफू, हरियो मटरहरू लाउँदा नि हुन्छ होइन, गाजर लाउँदा पनि हुन्छ।
गाजर है।
अनि
गुलियो हुन्छ होला हौ गाजर, हुँदैन गुलियो
हुन्न,
अदुवा होइन, अनि नुन चाहिँ तपाईँहरूको स्वाद अनुसारले लाउनुहोस् न।
अब चकिलो खाने चकिलो।
नुन चाहिँ तपाईँहरूको स्वाद अनुसार लाउनुहोस्। अनि अरू तपाईँहरूलाई भेजी मसला लाउनु मन लाग्छ भने पनि लगाउनुहोस्। यो पनि आफूलाई कतिको खानु मन लाग्छ त्यो अनुसारले लाउनुहोस्। तेल पनि चिप्लो खानु मन लाग्दैन भने होइन ठिक्क लाउनुहोस्।
छ्यामा। अब यसमा यति मात्रै है। तपाईँले प्याज र ऊ त्यो के अरे अदुवा र लसुनको पेस्ट बनाउनु भएको कि त्यो अदुवा मात्रै?
यति नै हो। म त होइन, मैले अदुवा मात्रै, म अदुवा मात्रै चलाउँछु।
ए,
म केमा पनि लसुनहरू त्यो भेजी मसलाहरू त्यस्तोहरू म चलाउँदिनँ नै। म जेमा नि अदुवा मात्रै चलाउँछु क्या।
आज हामी भेज पनिर मोमो बनाउँदैछौँ। अनि यो चाहिँ मैदाको डल्ला, अब यसलाई नै बेलेर हामी मोमो बनाउँछौँ। किमा चाहिँ यहाँ रेडी छ, अघि नै हामीले मिक्स गरेको पनि देखायौँ। हाम्रो chef she is all the way from Dharan. अनि एकदमै पूर्वेली मिठो खालको मोमो चाहिँ छ्यामाले बनाउनुहुन्छ।
हात चाहिँ मेरो कालो छ, नघिनाउनु हात कालो देखेर होइन,
त्यो हात सफा छ, कालो मात्रै हो त्यो।
तर हात चाहिँ सफा छ है, कालो मात्रै, कलर चाहिँ मेरो कालो हो क्या, त्यही भएर।
त्यो मिची मिची हात साबुन पानीले धोएर, ह्यान्ड वासले धोएर गरेको छ।
अन्त अहिलेको समय अनुसारको त तपाईँहरूलाई थाहा छँदैछ, हातखुट्टा त सफाइ राखिन्छ होइन।
हजुर हो नि, काम गर्ने मान्छेको त्यस्तै त हुन्छ त, बस्ने मान्छेको पो राम्रो हुन्छ त हात।
ए तपाईँहरूलाई यदि चाहिहालेमा पनि यसो गर्नुहोस्। तपाईँहरूलाई यदि घरमै बनाएर आफैलाई खानु मन छ भने पनि बनाउँदाखेरि पनि यही हो आइटम तरिका।
हामी चाहिँ फानबोमा हो, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नु सक्नुहुन्छ है। हामी तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट नम्बरहरू दिन सक्छौँ, कमेन्ट गर्नुहोस्। कस्तो मजाले बनाउनु भएछ यो।
अघि पापाको अनि एउटा लगाइदिइरहेको थिएँ त।
ए अँ अँ अँ
लास्टमा बनाउँछु क्या म, त्यसो त मासुहरू उब्रिन्छ अनि अल्छी लाग्दै जान्छ कि।
ए अँ, यिनीहरू चाहिँ लाम्चोवाला मोमो भयो, यो चाहिँ डल्लोवाला। यो नस्पति चाहिँ मलाई त्यति साह्रो मन पर्दैन।
मन परेन? म त कस्तो मनपर्छ र।
मलाई त्यति साह्रो मन पर्दैन छ्यामा, उहाँ नेपालमा नि कहिल्यै खाँदिनँ थिएँ नस्पति त।
हो, उहाँ नेपालको त मन परेन, यहाँको चाहिँ एकदम मिठो हुन्छ, रसिलो हुन्छ।
हजुर,
पर्छ है हामी दुईजना।
हाम्रो मोमो चाहिँ अब यहाँ रेडी भयो पकाउनको लागि।
देखाइदेऊ न।
मेरो चाहिँ आज भेज हो, त्यही भएर छ्यामाले मेरो लागि चाहिँ यहाँ भेज पकाइदिनु हुँदैछ राइस कुकरमा। छ्यामाको चाहिँ चिकनको मोमो यहाँ पाक्दैछ। यो चाहिँ मेरो भेज हो। अनि त्यसपछि यो अचार चाहिँ के के हालेर बनाउनु भयो छ्यामा?
अचार धनियाँ टमाटर खुर्सानी त्यति मात्रै।
धनियाँ टमाटर खुर्सानी है। Wow uncle, cheers.
Yes.
ल हामी त खायौँ अब। यो हाम्रो दिउँसोको खाजा। अब
कस्तो भएछ? अलिक चिप्लो कम्ती बनाउनु खोजेको, अलिक फेरि साह्रै हुन्छ होला भने फेरि अलिकता थपिदिएको
चिल्लो त कम्ती नै मिठो हुन्छ छ्यामा।
त्यो पानी यसरी सारेको निस्किन्छ त्यो फोटो भरे, त्यो डबलै त्यसरी छ के अरे सिधा यसरी।
हुन्छ, केही हुँदैन।
अङ्कलले हुन्छ, भइहाल्यो नि।
ल है त।
छ्यामाको कुखुरावाला, मेरो सागवाला,
पनिरवाला हो त, साग होला भनेको।
पनिरवाला।
आफै बनाएर आफै खाएर मिठो भन्दैछु होइन।
मिठो छ
हुन त आफैले आफ्नो भाँडा आफैले नसर्काउनु त भन्छ, तर मैले आज सर्काएँ, सरी है, मिठै भएर सर्काएको।
होइन? छ्यामाले बनाउनु भएको मिठो हुन्छ। कस्तो मिठो छ भेज त। मैले अस्ति भेज बनाएर खाएको, आमामामा, त्यतिको चाहिँ यो संसारमा त्यतिको नमिठो मोमो चाहिँ बनेको छैन होला।
मिठो भयो।
नबनिरह होला, मिठो भयो होला नि।
नमिठो।
आफै बनाउने आफै त्यस्तो त मिठो भएन अरे भनेर मारिहाल्यो।
आमा, संसारमा त्यति नमिठो मोमो चाहिँ कसैले बनाएको थिएन होला क्या।
राम राम राम।
त्यति नमिठो भएको थियो नि बाबा। मैले त्यहाँ घरमा दाइ भाउजूलाई पनि दिनु लाज लागेर आफै खाएँ 2-3 दिनसम्म, त्यो फाल्नु पनि माया लाग्यो, बनाएको
के के हालेर बनाएको त?
मैले मटर, मैले त बन्दा प्याज मटर अनि अदुवा कुटेर।
आज कस्तो भयो कुनि मोमो त?
कस्तो मिठो छ।
लु चेस है, पानी पनि खाऊँ।
अँ, चेस गरौँ। तपाईँ आज कोक नखानुहुने?
ल चेस, ल खान्न, हिजो धेरै चिनी खाएछु, त्यही भएर आज ऊ कफी पनि नमागेको।
क्षमा, एकदमै thank you है तपाईँलाई, कस्तो मिठो मोमो पकाएर खुवाउनु भयो।
ल ल।
यस्तो टाइपको मोमो चाहिँ दार्जिलिङे मोमो हुन्छ कि काठमाडौँमा।
ए हो, त्यसो भन्छ। हामी धराने त यस्तै हो उहिलेदेखि नै।
है, त्यो काठमाडौँमा चाहिँ यत्रो यत्रो खान्छ नि त भैँसीको मासुको डल्ला मात्रै। छ्यामाको अस्तिको गीत दामी छ।
हो, त्यो पो हेर्नु पर्थ्यो।
अँ म अब बनाउँदैछु।
हाँसेर मर्छ होला नि गीत पनि उल्टा र पाल्टा गीत गाएर।
दामी छ। छ्यामाको स्वर त राम्रो रहेछ नि।
झोला बोकिहालेको।
त्यसो भने मनै गर्छ मलाई।
यत्रो यत्रो टमाटर रहेछ होइन, ऊ त अचार खाने।
आऊ खान्छु भनेर ल्याएको, खै एक दिन खायो होला मैले बनाइदिएर।
यो त्यसकै होइन र?
होइन, म हामी त खाँदिनँ, हामी आमा छोरा त खाँदै खाँदैनौँ त्यो त।
ए त्यही जस्तो छ त।
होइन, यो टमाटर र अमिलो चाहिँ उतै हिजो ल्याएको टमाटर हो यो।
ए कस्तो अमिलो। अनि
अमिलो न अमिलो हुन्छ यही त हामीलाई। अनि
म त हिजो त केही किनिनँ नि, फोटो खिची हिँड्दा ठिक्क भएर।
यसो भने
म त मोमो त पातलो बोक्रा मनपर्छ।
पातलो त मिठो त।
उनीहरू त आधी किलो प्याज हाल्छ अनि 2 किलो मासु हाल्छ, अनि त्यस्तो त कहाँ मोमो हो त? यहाँको मान्छेहरू त यहाँको त्यो त मासु खाए भइहाल्यो नि।
त्यो चाहिँ के हो त छ्यामा? मलाई पनि भेज सरी मनपर्छ।
मासु र मोमो खानु भनेको प्याज अदुवाको बासनसँगको मोमो खानुपर्ने। यहाँको मान्छे त के अरे 2 किलो मासु पेल्छ अनि आधी किलो प्याज पेल्छ।
मोमोमा प्याज त मलाई काटेकै मनपर्छ क्या, त्यो उयो गरेको त मन पर्दैन, पेलेको त।
यहाँ अहिले कति टेस्टी रहेछ प्याजको।
है, त्यो पेलेपछि त टेस्ट नै आउँदैन कि, कस्तो खालको हुन्छ हुन्छ।
पानी हुन्छ, पानी निचोरेर फाल्दा मान्छेले पनि मोमोमा मासु किमा र मासु एकै ठाउँ प्याज र मासु एकै ठाउँ पेल्छ, अदुवा नि एकै ठाउँ पेल्छ, कसरी बनाउँछ होला भन्छु।
एकै ठाउँमा होला गाजङ र भुजुङ।
अनि म त प्याज फाल्दै पेल्छु होइन, उनीहरूले अब तपाईँको बिक्रीको मोमो हो भन्छ नि, खस्रो पेलिदिन्छ नि त मलाई।
काठमाडौँमा पनि पाइँदैन नि त खालि त्यो डल्लो बाहेक।
म चाहिँ उठेँ ल, यसलाई यसो गर्नु पऱ्यो नि यताउता सबहरू।
म चाहिँ यहाँ खाएको खाएकै छु।
खाँदै गर, तिमीलाई अलिक थपिदिन्छु है।
भयो छ्यामा, पुग्यो पुग्यो।
त्यहाँदेखि त त्यो मैले पनि नचिनेको, दिपेशले मैले नचिनेको होइन, दिपेश म हो चिन्नु भएन, अह भने घरै के अरे बाबाले मलाई त्यो यसो गादा लगाइदिनु भयो।
छ्यामाले मोमो चाहिँ यसरी राख्नु भएको छ यहाँ, यो पोर्क मोमो।
ए अब सनासो लिएर आउनु पऱ्यो है, म चाहिँ माथि गएर।
मोमो मेकिङ अनि मोमो इटिङ चाहिँ एकदमै धेरै इन्जोय गरेँ मैले, एकदमै धेरै मिठो थियो। आजको लागि चाहिँ यति नै। अब फ्युचरमा तपाईँहरूको लागि अरू भिडियोहरू, नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई।